नमस्कार, यो हो रुटिन अफ पोल्यान्ड र म छु तपाईको साथमा झर्ना। सुरु गरौँ आज दिनभरका 5 खबरहरूबाट।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा नेतृत्वको टोलीले आज भक्तपुर नगरपालिका 1 सल्लाघारी स्थित नेपाल ट्रस्टको नाममा रहेको 108 रोपनी जग्गाको अनुगमन निरीक्षण गरेको छ। सभापति थापासहित समितिका सदस्य एवं सांसद देवेन्द्र पौडेल, उर्मिला थेबे, रामप्रकाश चौधरी, लीलादेवी बोखिम, विनिता कुमारी सिंह, ज्ञानुदेवी सुवेदी, समिति सचिव दशरथ धमला, उपसचिव पुष्पप्रकाश खनाल र शाखा अधिकृत यमुना सुवेदीको टोलीले त्यहाँस्थित ट्रस्टको जग्गासहित हनुमन्ते करिडोर, भक्तपुर पालिकाद्वारा सञ्चालित कलेज र खोप अस्पतालको निरीक्षण गरेको हो। त्यस अवसरमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले टोलीलाई नेपाल ट्रस्टको जग्गाबारे जानकारी गराउँदै उक्त जग्गा खोप विश्वविद्यालयका लागि दिन माग गरे। निरीक्षणपछि भक्तपुर नगरपालिकामा आयोजित छलफल कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले खोप विश्वविद्यालय विधेयक संसदबाट पारित गर्न र नेपाल ट्रस्टको नाममा रहेको सल्लाघारी स्थित जग्गा विश्वविद्यालय सञ्चालनका लागि प्रदान गर्न माग गरे। भारतको बेङ्गलुरुको बालिकौल इलाकामा नेपाली महिलाको विवश हत्या गरेर शव फ्रिजमा राखिएको अवस्थामा भेटिएको छ। भारतीय पत्रिका टाइम्स अफ इन्डियाका अनुसार हत्या गरिएकी 29 वर्षीय महालक्ष्मी दास नेपाली मूलकी नागरिक हुन्। उनको शरीरलाई टुक्रा टुक्रा पारेर अनुमानित 20 देखि 40 को बीचमा टुक्रा र 165 लिटरको फ्रिजमा राखिएको थियो। महालक्ष्मीको हत्या 15 दिन अघि भएको आशंका गरिएको छ। उनको फोन सेप्टेम्बर 2 देखि स्विच अफ रहेको र मृतकका छिमेकीले दुर्गन्ध आएको गुनासो गरेपछि घटना सार्वजनिक भएको हो। छिमेकीले महालक्ष्मी बस्ने कोठामा दुर्गन्ध आएपछि प्रहरीलाई खबर गरेको थिए। त्यसपछि वरपरको क्षेत्रलाई घेराबन्दी गरिएको थियो। यस विषयमा भारतीय प्रहरीले अनुसन्धान सुरु गरेको जनाएको छ। पति हेमन्त दाससँग सम्बन्ध विच्छेद भएपछि महालक्ष्मी बेङ्गलुरुमा एक्लै बसेकी थिइन्। शनिबार एक छिमेकीले महालक्ष्मी बस्दै आएकी घर मालिक जयरामलाई उनको भवनबाट आएको दुर्गन्धको बारेमा अवगत गराएका थिए। त्यसपछि जयरामले महालक्ष्मीकी आमा र दिदीलाई फोन गरेर बोलाएका थिए। हत्यापछि फ्रिजको ढोकाबाट निस्केको रगतले पुरै भुइँ चिप्लो भएको र खुट्टा काटेर फ्रिजमाथि राखिएको प्रहरीले जनाएको छ। महालक्ष्मीका शरीरका बाँकी भागहरू फ्रिजको बीच भागमा र टाउको फ्रिजको तल्लो भागमा राखिएको भेटिएको प्रहरीले जनाएको छ। हुम्ला बाहेक देशभरका सबै जिल्लामा डेंगू संक्रमण फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको विवरण अनुसार हाल हुम्ला बाहेकका देशभरका जिल्लामा डेंगू संक्रमितको संख्या 11,545 जनामा पुगेको छ। हालसम्म डेंगू रोगको संक्रमणबाट यो वर्ष 6 जनाको मृत्यु भइसकेको महाशाखाले जनाएको छ। डेंगू संक्रमण सबैभन्दा बढी कास्की जिल्लामा पुष्टि भएको छ। अझै 20-25 दिन डेंगू संक्रमण तीव्र रूपमा फैलिने हुँदा सतर्कता अपनाउनु पर्ने महाशाखाका कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले बताएका हुन्। फ्रान्समा पौडी खेल्ने क्रममा डुबेर एक नेपाली विद्यार्थीको मृत्यु भएको छ। 5 महिना अघि मात्र उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी भिसामा फ्रान्सको मोन्टपेलियर सहरमा आएका विष्णु अधिकारीको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। यही 10 सेप्टेम्बरमा पौडी खेल्ने क्रममा डुबेका उनको उपचारार्थ अस्पताल भर्ना गरिएकोमा गत बुधबार 18 सेप्टेम्बर 2024 मा मृत्यु भएको उनी निकट साथी फ्रान्सस्थित नेपाली दूतावासले जनाएको छ। पाल्पाको तानसेनमा जन्मेका अधिकारीको स्थायी बसोबास हुप्सेकोट 2 नवलपरासी रहेको बुझिएको छ। शेयर बजार परिसूचक नेप्से 59 अङ्कले घटेको छ। सोमबार 2307 बिन्दुबाट सुरु भएको कारोबार लगातार घट्दै परिसूचक 2529 बिन्दुमा झरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 79.02 अङ्कले घटेर 2500।
29.33 अङ्कमा कायम भएको हो। आज नेप्सेमा 329 कम्पनीको 1,35,35,903 किता सेयर 77,153 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 66 करोड 3 लाख 2 हजार 683 बराबरको कारोबार भएको छ। आज सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै वित्त समूहको उपसूचक 5.46 प्रतिशतले घटेको छ। बैंकिङ 1.27, विकास बैंक 2.46, होटल तथा पर्यटन 3.34, जलविद्युत 2 दशमलव, लगानी समूह 2.73 प्रतिशतले घटेको छ। त्यस्तै जीवन बीमा समूह 2.35, उत्पादन तथा प्रशोधन 1.81, लघु वित्त 2.56, म्युचुअल फन्ड 0.48, निर्जीवन बीमा 2.69, व्यापार 3.93 र अन्य समूह 2.22 प्रतिशतले घटेको छ। आजको कारोबारमा 229 कम्पनीको सेयर मूल्य घटेको छ भने 14 कम्पनीको सेयर मूल्य मात्रै बढेको छ। हिमालय हाइड्रो पावर लिमिटेड सेयर मूल्य आज सबैभन्दा धेरै 9.84 प्रतिशतले बढेको छ। चारवटा कम्पनीको सेयर मूल्यमा आज नकारात्मक सर्किट लागेको छ। Goodwill Finance Limited, Samriddh Finance Company Limited, NIC Asia Flex Cap Fund र इस्टर्न हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले घटेको हो। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै नेपाल फाइनान्स लिमिटेड रु 21 करोड 13 लाख 42 हजार 732 बराबरको कारोबार भएको छ। कारोबार भएको सेयर संख्याका आधारमा भने Laxmi Sunrise Bank Limited promoter share 5 lakh किता खरिद बिक्री भएको छ।